बैठकमा संस्थाको सङ्गठन तथा प्रगति प्रतिवेदन र आर्थिक प्रगति प्रतिवेदन एवं समसामयिक प्रस्तावहरू छलफल गरी पारित भयो। यसैगरी उक्त महाधिवेशनमा विभिन्न छलफल पत्रहरू लिम्बुवान र प्रदेश नम्बर 1 को नामाङ्करण, किराँत सिरिजङ्गा लिपिको प्रतिवेदन र लिम्बू भाषा सरकारी कामकाजको प्रयोग, लिम्बूहरूको भूमि अधिकार कार्यान्वयन पक्ष र चुनौतीहरू, लिम्बू कला र संस्कृति सम्बन्धी, किराँत याक्थुङ लिम्बू सम्बन्धी लिम्बू भाषा साहित्य र पठन पाठनमा वर्तमान अवस्था विषयक छलफल पत्रहरू प्रस्तुत भई तफसिल बमोजिमका निर्णय तथा समसामयिक प्रस्तावहरू पारित गरिएको जानकारी गराउँदछौँ। पारित प्रस्तावहरू: ऐतिहासिक पृष्ठभूमिको आधारमा अरुण कोशी पूर्व मेचीसम्मको भूभाग लिम्बुवान नामाङ्कन हुनुपर्ने पूर्व अडान तथा निर्णय कायम राख्दै वर्तमान प्रदेश नम्बर 1 को वस्तुस्थिति अनुसार तत्काल पहिचान जनित नाम लिम्बुवान किराँत राख्नको लागि यो महाधिवेशन माग गर्दछ। लिम्बू एवं याक्थुङ नामलाई समानार्थी शब्दको रूपमा प्रयोग गर्दै जाने यो महाधिवेशन प्रतिबद्धता व्यक्त गर्दछ। साथै लिम्बू याक्थुङलाई राज्यका सम्बन्धित निकायमा सूचीकरण गर्न पहल गर्ने निर्णय गर्दछ। मातृभाषा शिक्षाको प्रावधान भए पनि हालसम्म सरकारले शिक्षक दरबन्दी व्यवस्था नगरेकोले नेपाल सरकारलाई मातृभाषा अध्ययन अध्यापन गर्न नेपाली भाषा सोसरह सम्मान व्यवस्था मिलाउन शिक्षक पाठ्यपुस्तक पाठ्य सामग्री आदिको स्रोत साधन व्यवस्था गर्न शिक्षा नियमावली परिमार्जन गरी याक्थुङ लिम्बू आदिवासीका लागि पाठ्यक्रम पाठ्यपुस्तकका एकरूपता ल्याउन प्रदेश तथा केन्द्र सरकारसँग यो महाधिवेशन जोरदार माग गर्दछ। भाषा आयोगले सरकारी कामकाजी भाषाको आधारहरू निर्धारण तथा भाषा सम्बन्धी सिफारिसहरू 2078 नेपाल सरकारलाई बुझाइसकेको र प्रदेशगत सरकारी कामकाजको भाषा निर्धारण आधारहरू पूरा गरेका लिम्बू र मैथिली भाषा सरकारी कामकाजको भाषाका रूपमा सिफारिस भएकोले प्रदेश नम्बर 1 को सरकारी संविधानको धारा 7 को उपधारा 2 बमोजिम कानुन निर्माण गरी अविलम्ब सरकारी कामकाजको भाषाको रूपमा लिम्बू भाषालाई कार्यान्वयन गराउन पहल गर्ने यो महाधिवेशन जोड माग गर्दछ।
हजुर। हो।
औपनिवेशीकरण, संस्कृतिकरण र नेपालीकरण गरिएका लिम्बुवानका स्थानीय नामहरू याक्थुङ लिम्बू भाषामा अविलम्बन सच्याउन यो महाधिवेशन जोरदार माग गर्दछ।
5 5 6।
याक्थुङ लिम्बू महिलाहरूको नेतृत्व विकास र समानुपातिक सहभागिताले राज्यको सबै निकायमा प्रभावकारी सहभागिताको सुनिश्चितताका लागि महिला सशक्तिकरणको कार्यक्रम सञ्चालन गर्ने यो महाधिवेशन प्रतिबद्धता व्यक्त गर्दछ।
माछा त्यहाँ बेच्नुभयो
याक्थुङ पानमा सञ्चारत उच्च शिक्षा कक्षा 11 र 12 अभियानप्रति यो महाधिवेशन ऐक्यबद्धता जाहेर गर्दै यसलाई थप सशक्त र औपचारिकता प्रदान गर्न पहल कदमी लिने प्रतिबद्धता जाहेर गर्दछ।
आउँछ छ छ।
याक्थुङ लिम्बू समुदायका युवाहरूको क्षमता अभिवृद्धि गर्दै राज्यको स्थायी प्रशासनिक संयन्त्र, सेना, प्रहरी, न्याय, प्रशासनिक प्राविधिक क्षेत्रमा अगाडि बढाउन प्रोत्साहित गर्ने गराउने साथै समुदायका युवा युवतीहरूलाई उद्योग, व्यापार, कल कारखाना र उत्पादनको क्षेत्रमा प्रोत्साहित गर्ने र मानव संसाधनको विकासमा यो महाधिवेशन प्रतिबद्धता जाहेर गर्दछ। किराँत सिरिजङ्गा लिपि सम्बन्धी पूर्व निर्णयहरूको पुनर्स्मरण गर्दै लिपिको मौलिकतालाई कायम राखी लिपि विकासको यथार्थलाई समेत ध्यानमा राख्दै लिपि लेखन तथा प्रयोगको अभियानहरू मनन गर्दै अन्य विभिन्न भाषाहरूमा यस लिपिको प्रयोगको लागि प्रस्तुत किराँत सिरिजङ्गा लिपि समायोजन सम्बन्धी विज्ञ कार्यदलको प्रतिवेदन महाधिवेशनमा प्रस्तुत तथा छलफल भयो। साथै याक्थुङ आलेखनमा किराँत सिरिजङ्गा लिपि लेखनको प्रचलनलाई कायम राख्दै अरू भाषाहरूमा यसको प्रयोगलाई सहजीकरण गर्ने साथै याक्थुङ लेखन मानकीकरणलाई निरन्तरता दिने भाषा लिपि विज्ञ लेखकहरूको बीचमा छलफल गर्दै जाने यो महाधिवेशन प्रतिबद्धता व्यक्त गर्दछ। अमूर्त सम्पदा मुन्धुमको अभिलेखीकरण गर्ने साथै मुन्धुमका स्रोत फेदाङमा साम्बा येमाहरूको अभिलेखीकरण तथा प्रोत्साहन गर्न महाधिवेशन प्रतिबद्धता व्यक्त गर्दछ। आदिवासी लिम्बूको लोक नाटक प्रबन्धनार्थ सबै पहिलाहरूमा सबै गाउँपालिकाहरूमा चाहिँ भयो यो छुटेछ नाट्यघर निर्माण गर्न यो महाधिवेशन माग गर्दछ। किराँत याक्थुङ चुम्लुङले भूमि अधिकारका लागि लिम्बू थरगत याक्थुङ स्वयं सहजीकरण समूहमा सहभागी भई कार्य गरेकोमा यो महाधिवेशन सो कार्यको अनुमोदन गर्दै आगामी दिनमा समेत उक्त समूहमा रही सहजीकरणको भूमिका निर्वाह गर्ने प्रतिबद्धता महाधिवेशन जाहेर गर्दछ। प्रदेश नम्बर 1 मा स्थानीय तहदेखि प्रदेश सरकार कार्यालयको साइनबोर्डहरू किराँत सिरिजङ्गा लिपि र लिम्बू भाषामा लेखाउन महाधिवेशन जोरदार माग गर्दछ। धर्म सम्बन्धमा किराँत याक्थुङ चुम्लुङको पूर्व निर्णयलाई नै निरन्तरता दिँदै समुदायमा थप छलफल गर्दै जाने विषयमा यो महाधिवेशन प्रतिबद्धता व्यक्त गर्दछ। याक्थुङपानका विद्यार्थी एवं शिक्षकहरूलाई आगामी दिनमा पुरस्कृत र प्रशंसा गर्दै लैजाने यो महाधिवेशन प्रतिबद्धता जाहेर गर्दछ। याक्थुङ आदिवासीहरूको प्रथा परम्परा, मुन्दुमी प्रथाजनिक संस्था, कानुन आदिलाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न यो महाधिवेशन प्रतिबद्धता जाहेर गर्दछ। अन्तर्राष्ट्रिय कानुन गोर्खा, कान्तिपुर र लिम्बुवान बीच भएको सम्वत 1831 को सन्धि अनुसार लिम्बूहरूको परम्परागत प्रथाजनिक भूमिलाई सम्मान गर्न राज्यलाई यो महाधिवेशन जोरदार माग गर्दछ। वर्तमान अवस्थामा याक्थुङहरूको ऐतिहासिक सांस्कृतिक अत्याधिक स्थलका रूपमा रहेका समाधि स्थल माङ्गेना माङ्गयोक्ना ऐतिहासिक स्थल पवित्र स्थलहरूमाथि राज्य र गैर राज्यहरूबाट भइरहेको अतिक्रमणलाई तुरुन्तै रोक्न र संरक्षण गर्न महाधिवेशन जोड माग गर्दछ। ILO 169 र UNRIP सँगै बाझिएका कानुनहरू संशोधन गरी राष्ट्रिय मानव अधिकार आयोगले दिएको निर्देशन अविलम्बन कार्यान्वयन गर्न यो महाधिवेशन जोरदार माग गर्दछ। संविधानको धारा 56को 5मा भएको व्यवस्थालाई कार्यान्वयन गर्न ऐन तुरुन्तै बनाउन नेपाल सरकारसँग यो महाधिवेशन जोरदार माग गर्दछ।